धेरै दिनको यो शिक्षकजीहरूको चाहिँ आन्दोलन यो आफ्नो ठाउँमा चाहिँ जायज होला, भएकै कुरा चाहिँ मागेर चाहिँ यो गर्नुभएको होला। यो कुरा चाहिँ आफ्नो ठाउँमा चाहिँ सही हो। तर पनि यो चाहिँ विद्यालयहरू चाहिँ ठप्पै पुरै चाहिँ बन्द गरेर यो चाहिँ सबै चाहिँ केन्द्रीय चाहिँ उसमा चाहिँ आन्दोलनमा गएर यो बच्चाहरूको चाहिँ भविष्यमा चाहिँ खेलवाड गर्न भएन र फेरि कि त्यो निजी विद्यालयहरू पनि बन्द गर्नु पर्यो। नभए यो त झन् कसो कसो उसलाई के अरे बोर्डिङहरूलाई चाहिँ खुल्ला छोडिदिने, यो भर्नाको टाइममा उसलाई चाहिँ सरकारलाई यस्तो गरेर यो भएन। किनभने हामीहरूको चाहिँ एउटा चाहिँ अरू अरू विद्यालयको अर्को अर्कै कहानी होला, यो चाहिँ आफ्नो ठाउँमा छ। हाम्रो भनेको यो ज्ञानोदय आधारभूत विद्यालय भनेको भर्खरै चाहिँ 3-4 वर्ष भयो यहाँ चाहिँ पाइला टेकाउन लागेको। हामी अभिभावकहरूलाई चाहिँ यसको चाहिँ भविष्यको चाहिँ ठुलो चिन्ता छ, किनभने हाम्रो बच्चाहरूको जति चिन्ता छ, अहिले बच्चा हाम्रो छोरा नातिहरू पढाएको छौँ भने भविष्यमा यो स्कुलमा चाहिँ हाम्रो पलाती खलातीहरूले पनि त्यहाँ पढ्न पाउन् भन्ने हामीलाई आशा छ। तर हामीलाई चाहिँ यसको चाहिँ भविष्यको चाहिँ चिन्ता लाएर यो बोर्डिङहरूको कारणले यो स्कुलको चाहिँ भविष्य खतरामा पर्छ कि भने जस्तो लागेर हामीहरूले यो चाहिँ सबै अभिभावकहरूलाई भेला गराएर ल यो स्कुललाई सञ्चालन गर्नु पर्यो भनेर हामीहरूले कोसिस गरेका छौँ। कहीँ कतैबाट चाहिँ केही दबाब आयो भने पनि हामीहरू चाहिँ सबै एकजुट भएर तयार भएर चाहिँ हामीहरू उ गर्नलाई सामना गर्न तयार छौँ भन्दै यति भन्दै म चाहिँ बिदा भएँ।
यो सरकारी शिक्षकहरू आन्दोलनमा जुटिरहँदाखेरि सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूलाई धेरै नै मारमा परेको छ। सरकारी शिक्षकहरूको बच्चाहरू बोर्डिङमा जानुभएको छ, सरकारी स्कुलहरू सबै बन्द छ। त्यसको पीडा हामीहरूलाई भएको छ। आजदेखि हामीले ज्ञानोदय स्कुलमा हाम्रो विद्यार्थी पढाउनै पर्छ भनेर शिक्षकहरूले जसरी काठमाडौँमा आन्दोलन गरिराख्नु भएको छ, हामीले शान्तिपूर्ण वातावरणमा हामीले पनि ज्ञानोदय आधारभूत विद्यालयमा विद्यार्थीसँगै बसेको छौँ। शिक्षकहरूले कहिलेसम्म आन्दोलन गर्नुहुन्छ त्यो हामीलाई थाहा छैन, तर ज्ञानोदय स्कुलमा आजदेखि पढाइ सुरु हुनैपर्छ। हामीलाई पनि हाम्रो बच्चाहरूको चिन्ता छ, ज्ञानोदय स्कुलमा पढाइ हुनपर्छ भन्ने शान्तिपूर्ण वातावरण तरिकाले हामीले पनि आजदेखि आन्दोलन सुरु गरेका छौँ। यो स्कुलमा सरकारी शिक्षकहरूले कसैले पनि यो स्कुल किन खुल्यो, कसरी खुल्यो, कसले खुलायो भनेर नसोध्नु होला। हामीले अभिभावकहरूले नै टिचरहरूलाई दबाब दिएको कारणले आजदेखि ज्ञानोदय स्कुलमा पठन पाठन सुरु गर्न लगाएका छौँ। हामीले बच्चाहरूलाई शैक्षिक सत्रको सुरुमा नै उनीहरूले पढ्न पाएनन्, नयाँ क्लासमा गएर कुन विषयको कुन क्लासमा कुन टिचरले पढाउनुहुन्छ भन्ने कुरा आज 9 गते जाँदासम्म पनि विद्यार्थीलाई केही थाहा भएन। त्यसैले हामीले आज सम्पूर्ण अभिभावकहरू आएर ज्ञानोदय स्कुलमा आजदेखि पढाइ सुरु हुनै पर्छ, सरकारी स्कुलमा पनि पढाइ सुरु गर्न पर्छ। सरहरू स्कुलमा नभए पनि काठमाडौँमा गएर आन्दोलन गरिरहे पनि उहाँ।
नमस्ते, मेरो नाम कुसुम परियार। म चाहिँ श्री ज्ञानोदय आधारभूत विद्यालयमा अध्ययनरत छु। यहाँ चाहिँ हाम्रो आन्दोलनले हाम्रो पढाइमा निकै असर पारेको छ। हाम्रो शिक्षकहरूको लापरवाहीले हामीलाई यहाँ निकै गाह्रो भएको छ। हाम्रो यहाँ पढाइ रोकेको छ, हामीले पढ्न पाएका छैनौँ। हाम्रो पहिला पहिला पनि यस्तै शिक्षकहरूको लापरवाहीले हाम्रो पढाइहरू छुटेको रहेछ। अब के हाम्रो भविष्य पनि यस्तै हुने हो त? हामीले के पढ्न नपाउने हो? अब यो शिक्षकहरूको लापरवाहीले गर्दाखेरि, यो आन्दोलनले गर्दाखेरि हामीलाई निकै नै समस्या परेको छ। अब 8 कक्षाको पालिका स्तरीय अब ठुल्ठुलो ठाउँमा परीक्षा दिनुपर्छ, अब त्यहाँ हामीले पनि पढ्न नपाउने हो त? यो शिक्षकहरूको आन्दोलनले हामीलाई पढाइमा पनि निकै गाह्रो भएको छ। यहाँ हाम्रो विद्यालयमा पहिला जम्मा 5 जना विद्यार्थीहरू थिए भने अहिले सबै अभिभावकहरूको सहयोगले हाम्रो यहाँ वरिपरि भएका समाजहरू मिलेर अहिले यहाँ हामी 180 वा 200 सम्म विद्यार्थीहरू पुगेका छौँ। तर अहिले यस्तो शिक्षकहरूको आन्दोलनले गर्दाखेरि के हाम्रो स्कुल फेरि त्यही अवस्थामा पुग्न सक्छ त? हामी फेरि त्यस्तै अवस्थामा पुग्यो भने, हाम्रो स्कुल बन्द भयो भने हामी कहाँ जाने? हाम्रो अरू साथीहरू विद्यार्थीहरू त बोर्डिङतिर गइसक्नु भयो, यो स्कुल बन्द भयो भने हामी अब कहाँ जाने?
निरन्तर विद्यालय सञ्चालन हुनै पर्छ। निरन्तर विद्यालय सञ्चालन हुनै पर्छ। ज्ञानोदय आधारभूत विद्यालयको जय होस्। ज्ञानोदय आधारभूत विद्यालयको जय होस्। शिक्षकहरूको जायज माग पुरा हुनै पर्छ। शिक्षकहरूको जायज माग पुरा गर। शिक्षकहरूको जायज माग पुरा गर। अभिभावक एकता जिन्दाबाद। अभिभावक एकता जिन्दाबाद। विद्यार्थीको भविष्य सुनिश्चित गरौँ। विद्यार्थीको भविष्य सुनिश्चित गरौँ। निरन्तर विद्यालय सञ्चालन हुनै पर्छ। निरन्तर विद्यालय सञ्चालन हुनै पर्छ। ज्ञानोदय आधारभूत विद्यालयको जय होस्। ज्ञानोदय आधारभूत विद्यालयको जय होस्। शिक्षकहरूको जायज माग पुरा गर। शिक्षकहरूको जायज माग पुरा गर। अभिभावक एकता जिन्दाबाद। अभिभावक एकता जिन्दाबाद। विद्यार्थीको भविष्य सुनिश्चित गरौँ। विद्यार्थीको भविष्य सुनिश्चित गरौँ। निरन्तर विद्यालय सञ्चालन हुनै पर्छ। निरन्तर विद्यालय सञ्चालन हुनै पर्छ।
नमस्कार, म यस ज्ञानोदय आधारभूत विद्यालयको व्यवस्थापन समिति सदस्य र हाम्रो यो विद्यालय चाहिँ अहिले अब शैक्षिक सत्र सुरु हुन लागेको बेलामा शिक्षकहरूको यो आन्दोलनले गर्दाखेरि सरकारी विद्यालयहरू बन्द भएको अवस्था हुँदा र शिक्षकहरू आन्दोलनमा गएको अवस्था हुँदाखेरि पठन पाठन नभएको कारणले गर्दाखेरि शिक्षकहरूको माग उहाँहरूको जायज छ, यसमा हामी सहमत छौँ। तर विद्यालय नखुलेको अवस्थामा अभिभावकहरूको चर्को दबावको कारणले गर्दाखेरि र विद्यालय व्यवस्थापन समितिको हैसियतको कारणले गर्दाखेरि हामीहरूले विद्यालय खोल्न बाध्य भएका छौँ र टिचरहरूलाई, शिक्षकहरूलाई विद्यालयमा पठन पाठन गर्न पनि अनुरोध गरेर हाम्रो यस शैक्षिक सत्रको मुखसँगै कक्षा 8 सञ्चालन भएको पनि जानकारी गराउँदै कक्षा 8 को पनि पढाइ सञ्चालन भएको र भर्ना भएको अवस्था रहेको छ। र अहिले निजी स्कुलहरूमा विद्यालय, सरकारी विद्यालयहरू बन्द भइरहेको अवस्थामा निजी विद्यालयहरूमा अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई निजी स्कुल अब सञ्चालन भएको र सरकारी स्कुल बन्द भएको अवस्थामा अभिभावकहरूले आफ्ना विद्यालयहरू बालबालिकाहरूलाई उता निजी विद्यालयतिर भर्ना गर्न गएको अवस्थाले गर्दाखेरि पनि हामीहरूले यो विद्यालय खोल्नका लागि दबाब दिएका हौँ र विद्यालय व्यवस्थापन भएकै कारणले गर्दाखेरि पनि हामीले शिक्षकहरूलाई र विद्यालयका अभिभावकहरूको दबावको कारणले गर्दाखेरि हामी सञ्चालन गर्न बाध्य भएका हौँ र यसको लागि हामी कुनै पनि चिजको सामना गर्नका लागि तयार रहेर नै विद्यालय सञ्चालन गरेर आजदेखि नै पढाइ सुरु भएको म जानकारी गराउन चाहन्छु।
मेरो नाम रियाज गरगरे, म श्री गान्धी आधारभूत विद्यालयको कक्षा 8मा अध्ययन गर्दछु। अहिले यहाँ शिक्षकहरूको भएको आन्दोलनका कारणले हाम्रो स्कुल बन्द भएको छ। यसै बन्दै भइराख्यो भने त हाम्रो स्कुल पहिलाको स्थितिमा नै पुग्न सक्दछ। पहिला यो विद्यालयमा 5 जना विद्यार्थीहरू थिए। अहिले यहाँ शिक्षकहरू अनि सबै अभिभावकहरूले चुहाएको कारणले यहाँ अहिले 180 वा 200 जना पुगिसकेका छन्। अनि अहिले यसले चाहिँ पढाइ भएन भने त अब सबैजना बोर्डिङतिर लाग्ने भए, कोही स्कुल बन्द हुने कोही स्कुल खुल्ला हुने कारणले हाम्रो शिक्षा राम्रो हुने छैन। त्यही भएर हामी कुन स्कुलमा जाने? हाम्रो यहाँ पुरै चाहिने सुविधा चाहिने स्कुलहरू पनि पुरै खुलाइदिनु होला, यहाँ अनुरोध गर्दछु।
नमस्ते, म श्री ज्ञानोदय आधारभूत विद्यालयमा मेरो दुईटा छोराछोरी पढ्छन्। मलाई हाम्रो चाहना के छ भने हाम्रो विद्यालय अब अनिवार्य रूपमा खोल्नुपर्छ, किनभने निजी विद्यालयले दिनदिनै स्कुल पढाइरहेको छ। हाम्रो बच्चाहरू यत्तिकै घरमा बस्ने, मोबाइल हेर्ने मात्रै काम भइरह्यो। यहीले गर्दाखेरि अब शिक्षकहरू जति सबै काठमाडौँतिर आन्दोलनमा जाने, हाम्रो बच्चाहरू यता यत्तिकै खेल्ने डुल्ने मात्रै भयो। त्यसैले गर्दा यदि हुन्छ भने निजी विद्यालय पनि बन्द हुनपर्छ, यदि हुन्न भने सरकारी विद्यालय मात्रै बन्द हुने, निजी विद्यालय चाहिँ खोल्ने गर्दाखेरि हामीलाई एकदमै अप्ठ्यारो परिरहेको छ। हाम्रो बच्चाको भविष्य अन्धकार हुने जस्तो सम्भावना देखियो। त्यसैले गर्दाखेरि हामीले नियमित रूपमा विद्यालय सञ्चालन गर्छौँ। यसको भोलि केही आइपरेमा हामी जे गर्न पनि तयार छौँ, जहाँ जान पनि तयार छौँ। मेरो यही हो।